दिएको थियो, दैलेखमा दिएको थियो भन्ने कुरा छ, तर यथार्थ तनहुँमै प्रमाणित छ। र यसै गरिकन वीर झागल गुरुङ गोर्खा केराबारी गाविस एक, अहिले केराबारी गाविसको नेपाली भन्ने ठाउँ अहिले सिरन्चो।
महासचिवज्यू, सचिवज्यू, हाम्रो केन्द्रीय सदस्यज्यूहरू सबै हुनुहुन्छ, वंशावली समितिका सदस्यज्यू हुनुहुन्छ र यो विशेष यो आयोजक समितिलाई व्यवस्था
म भिडियो गर्छु।
एउटा घोन्डे समाजको संस्थाको लागि घोन्डे समाजको एउटा उत्थान।
तलमाथि भए पनि हामीले स्याइ गर्ने कार्यक्रम पनि हामीले गर्दै आएका छौँ र यस्तै कार्य गरेर हाम्रो चेलीबेटी बाबुमाइतीहरू हामी दाजुभाइहरू एक भएर चाहिँ हामी अगाडि बढेका छौँ र यस्तो कुराहरू सायद उमेरबाट म सामाजिक संस्था विभिन्न सङ्घ संस्थामा आबद्ध भएर दर्जनौँ सङ्घ संस्थामा आबद्ध भएर काम गरेँ। संस्था चाहिँ जन्मिएर केही समय लामो भएपछि
सल्लाहकारज्यूहरू यहाँ माथि छ। हामी कार्य समिति चयन हुने कतिजना छौँ त यहाँ भने यसरी हुँदैन। तपाईँको यो भनेको 7 वर्षमा एकचोटि महाधिवेशन हुँदैछ। यस्तो महत्त्वपूर्ण चाहिँ नि बेलामा संस्थालाई साथ दिएन।
एकछिन है, हामीले परम्परा अथवा योभन्दा पहिले 7 वर्षमा गरिराखेको कन्टिन्यू गरौँ, यदि भएन भने फेरि पछि चेन्ज गरौँ।
हजुर, त्यही हो। त्यो ठिक छ। हाम्रो नियमित बैठक प्रत्येक महिनाको दोस्रो हप्ताको शनिबार 11 बजेदेखि।
संरचना छ नि, त्यो अनुसार हामी जान खोजेको हो, त्यो अनुसार हामी जान खोजेको। त्यसो हुँदाखेरि क्षेत्रीय समिति भन्ने हुन्छ है।
यसमा फोकसिङ छैन।
उहाँलाई कस्तो थाहा छ? फेरि म अब यहाँ मैले हो गल्ती गरेर म आफू यस्तो हो भनेर मैले बोल्न सक्छु नि। यस्तो हो भने तपाईँले अनुसन्धान गर्नुहोस्।
निपुण भएपछि बल्ल शिकार खेल्दो रहेछ, सायद त्यसै भएको होला जस्तो पनि लाग्छ मलाई। त्यस कारणले जे पनि हो आज एकदम अति ऐतिहासिक भएको छ। सबैले आफ्नो आफ्नो पदमा बसेर काम गर्ने, अहिले सबैले त सायद नभ्याउला, अध्यक्षज्यूले प्रतिबद्धता जनाउनुहुन्छ।
यता फर्काउनुहोस् न, यता पनि फर्काउनुहोस् न। हो त्यसरी ल एकछिन है।
व्यक्तित्व हुनुहुन्छ।